सो रिसेन्टली म पार्लर गएको थिएँ अनि पार्लरमा चाहिँ अर्को एकजना दिदी पनि आइरहनु भएको थियो। उहाँले चाहिँ आफ्नो छोरी ल्याउनु भएको रहेछ। छोरी भर्खर 6-7 इयर्सको मात्र थियो। अनि उहाँको छोरीले मलाई देख्ने बित्तिकै के कमेन्ट गर्यो भन्दा, "कस्तो केटा जस्तो मान्छे है मामु" भनेर। सो अब हामीले यो सिम्पल सिनारियोबाट के बुझ्न सक्छौँ भन्दा, हामी सानो हुँदादेखि नै हामीले आफ्नो वेबाट सब कुराहरू अब्जर्भ गरिरहेको हुन्छौँ नि त, कि कपाल लामो हुन्छ केटीहरूको, केटाहरूको कपाल छोटो हुन्छ भनेर हामीले आफूले आफूलाई त्यसरी अब्जर्भ गरेर हाम्रो माइन्ड त्यसरी नै सेट गरिसकेको हुन्छौँ, राइट? अनि त्यसरी हामी ठुलो हुँदै जान्छौँ। फर इक्जाम्पल, त्यो सानो बहिनी भर्खर 6-7 इयर्सको होला। अब ऊ ठुलो भइसकेपछि उसको माइन्ड कस्तो हुन्छ होला? उसलाई अब त्यत्रो सानो एजमा त हामी जिस्केर "तिम्रो पनि कपाल काट्यो" भन्दाखेरि त ऊ तर्सिरहेको थियो नै भनेर। अब इनकेस ठुलो हुँदै गयो अरे, राइट? अब बिस्तारै अब हेयर फल भयो भनौँ, अरू त्यस्तो कुनै डिजिज भयो जसले गर्दा कपाल पुरै काट्नु पर्यो। त्यो कन्टेक्स्टमा हामीलाई किन यस्तो गाह्रो हुन्छ? किनकि हामीले सानोदेखि नै त्यो माइन्ड यसरी सेट गरिसक्यौँ, हाम्रो कपाल लामो हुनै पर्छ, हामी यस्तो सर्टेन वे देखिनै पर्छ भनेर। एउटा कस्तो फ्लेक्सिबल वे अफ थिङ्किङ छैन नि त माइन्डमा। हामी त्यसमै अब स्टक भइसक्यौँ कि यही एउटा राइट वे अफ लिभिङ हो, केटीहरूको कपाल लामो हुनैपर्छ, नत्र छोटो भयो भने कपाल केटा जस्तो देखिन्छ भनेर हामीले यो सिम्पल इक्जाम्पलबाट बुझ्न सक्छौँ नि त। ऊ त्यत्रो सानो हुँदा अब ऊ त्यसमै नाइ, कपाल नकाट्ने, कपाल लामो हुनुपर्छ, अनि मात्र केटी जस्तो देखिन्छ भनेर उसको माइन्ड सेट भइसक्यो नि त। अनि ठुलो हुँदै गएपछि अब हामी पनि सानोमा हुँदा त्यस्तै थियौँ, हाम्रो पनि माइन्ड त्यसरी सेट भइसकेको थियो। अनि ठुलो हुँदै जान्छौँ, त्यसपछि अब सिम्पल कुरामा अब हाम्रो कपाल झर्न स्टार्ट गर्यो भने हामी कस्तो प्यानिक हुन्छौँ नि त। अनि त्यस्तै कुनै डिजिज भयो, हेयर फल भयो भने त हामी कस्तो यति धेरै एट्याच भइसकेको हुन्छौँ हाम्रो आउटर ब्युटीमा, हामीलाई त कस्तो अब हाम्रो कन्फिडेन्स चाहिँ हामीले लुज गरिरहेछौँ भनेर हामी एउटा कस्तो ट्रमा जस्तो फेजमा पुग्ने रहेछौँ कि। तर अब यही सिचुएसनमा जब त्यो सानो बहिनीले "कस्तो केटा जस्तो देखेको" भनेर भनिरहेको बेला जब प्यारेन्ट्सहरूले नै "होइन, कपाल भनेको जस्तो नि बनाउन मिल्छ, तिमीलाई लामो मनपर्छ भने पनि it's perfectly fine, तिमीलाई छोटो मनपर्छ भने पनि पर्फेक्टली फाइन" भनेर अब प्यारेन्टिङ पनि नेक्स्ट लेभलको हुनु is really important कि अबको नेक्स्ट जेनेरेसनमा not only outer beauty यस्तो हुनुपर्छ भनेर त्यो सिकाउनु भन्दा पनि अबको बच्चाहरूलाई इनर ब्युटीको बारेमा पनि इन्फर्म गर्दै गयो, त्यो वेमा उनीहरूलाई ग्रो गराउँदै गयो भने जब उनीहरू ठुलो हुन्छ अनि आउटर ब्युटीसँग रिलेटेड अब कुनै हेयर फल हुन्छ अर स्किनमा त्यस्तो प्रब्लमहरू आउँछ, त्यो फेजमा पुग्दाहरू उनीहरूलाई डिट्याच हुन सजिलो हुन्छ कि। नत्र हामी यसरी ग्रो अप भइरहेको हुन्छौँ, हामी यति एट्याच भइसकेको हुन्छ, हाम्रो स्किन क्लियर हुनैपर्छ, हाम्रो स्किन कलर यस्तो हुनैपर्छ, हाम्रो हेयर यस्तो हुनैपर्छ भनेर सानोदेखि नै यति धेरै एट्याच भइसक्यौँ। त्यही नै हो कि लाइफ, त्यति नै हो लाइफ, त्योभन्दा बाहेकको लाइफ नै छैन। केटीहरूको कपाल छोटो बनाउनु नै मिल्दैन भनेर हामी कस्तो लिमिटेड वेमा ग्रो अप भइरहेको हुन्छौँ नि त। अब त्यसलाई ब्रेक गरेर अबको नेक्स्ट जेनेरेसनको प्यारेन्ट्सहरूले आफ्नो बच्चाहरूलाई सानोदेखि नै यस्तो पनि पोसिबल छ ल, यो पनि गर्नु मिल्छ ल भनेर एउटा expanded way of living pass on गर्दै जानु पनि it's really important. त्यति भइसकेपछि अब सानोदेखि नै उनीहरूको के हुन्छ, फ्लेक्सिबल हुन्छ नि त माइन्ड चाहिँ। ओके भनेपछि अब they can play कि मलाई कपाल लामो मनपर्छ भने पनि it's fine, मलाई काट्नु मनपर्छ भने पनि it's fine. अब I am not एउटै त्यो माइन्ड सेटमा म यसरी क्लिङ गरेर बस्नु परिरहेको छैन, होइन लामो हुनैपर्छ, मेरो स्किनमा क्लियर हुनैपर्छ, स्किनमा अब त्यस्तो कुनै अब पिम्पल्स आयो भने पनि हामी कस्तो डिप्रेसनमै जान्छौँ, कस्तो फ्रस्ट्रेटेड हुन्छौँ नि त, ला सबको स्किन राम्रो छ, मेरो स्किनमा त किन यस्तो भइरह भनेर हामी कम्पेरिजनमा जान्छौँ नि त। तर सानोदेखि हामीलाई it's perfectly okay, it's perfectly okay भनेर त्यो अनुसार पनि हामीलाई त्यो एउटा गाइडेन्स हामीले पाउँदै गएको भए हामी यस्तो एट्याच हुँदैन थियौँ होला सायद। सो यहाँ अबको प्यारेन्टिङमा चाहिँ हामी बिस्तारै आफ्नो बच्चाहरूलाई यस्तो पनि पोसिबल छ ल, यस आउटर ब्युटीमा क्लियर स्किन हुनै पर्छ, यो हुनै पर्छ भनेर त्यसरी एउटा प्रेसराइज गर्नुभन्दा पनि फ्लेक्सिबल हुने खालको, यो भयो भने पनि ठिक भइहाल्छ, स्किनमा ब्रेकआउट भयो भने पनि ठिक भइहाल्छ, यस्तो धेरै तिमीले टेन्सन लिनु पर्दैन, यो फेज कति धेरैको लाइफमा छ, कतिजना ट्याकल गरेर हुन्छ, हेयर फल हुनु पनि it's perfectly okay भनेर बिस्तारै त्यो आउटर ब्युटीसँग रिलेटेड होइन केटी मान्छेबाट यस्तो देख्नै पर्छ भनेर सिकाइराख्नुभन्दा पनि ओके, राइट वे अफ के हो त नि, आउटर ब्युटीमा पनि राइट वे कसरी हामी त्यो एप्रोच गर्न सक्छौँ, हाम्रो इनर ब्युटी प्लस आउटर ब्युटीको बारेमा पनि हामीले मजाले आफ्नो बच्चाहरूलाई इन्फर्मेसन दिँदै हुर्काउँदै लग्यौँ भने जब उनीहरू ठुलो हुँदै जान्छ, त्यसपछि हाम्रो जेनेरेसन जुन एउटा एट्याच भइसक्यो नि, यस्तो हुनैपर्छ, यस्तो हुनुपर्छ, अब सायद नेक्स्ट जेनेरेसनले अलिकति फ्रीवाला लाइफ स्पेन्ड गर्न पाउँछ होला कि हामीले त्यो वे अफ लिभिङ सिकाउँदै गयो, अलिकति flexible way of living, it's perfectly okay, तिम्रो जस्तो बडी छ तिमी त्यत्तिकै राम्रै छौ, तिमीले आफ्नो स्किन कलरमा केही चेन्ज ल्याउनु पर्दैन, तिम्रो डार्क स्किन कलर छ भने पनि तिमी you are perfectly beautiful भनेर कसरी हाम्रो बडी जस्तो छ त्यस्तै एक्सेप्ट गर्न सिकाउँदै गयौँ भने बच्चाहरूलाई, त्यसपछि उनीहरू त्यो आउटर ब्युटीमा बिस्तारै डिट्याच हुँदै जान्छ कि जुन एउटा हामी कस्तो फियर बेसमा हुर्किरहेको थियौँ हाम्रो जेनेरेसनलाई यस्तो हुनुपर्छ, अरू हामीलाई मान्छेले रिजेक्ट गर्ला, नराम्रो भन्ला, यो भन्ला, यो भन्ला भन्दा पनि बच्चा त देखि नै होइन, आफ्नो बडी जस्तो छ त्यस्तै तिमीले एक्सेप्ट गर, किनकि जो मान्छेले तिमीलाई साँच्चीकै माया गर्छ उसले तिम्रो आउटर ब्युटीलाई हेरेर जज गर्दैन भनेर त्यस्तो खालको इन्फर्मेसनहरू पनि एड गर्दै गयौँ भने अब उनीहरू ठुलो भइसकेपछि एउटा फ्री भएर उनीहरूले आफ्नो लाइफ स्पेन्ड गर्न सक्छ।